नमस्कार, एनआईटीभी मिडियाद्वारा सञ्चालित देश प्रदेश खबरमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। देश प्रदेश खबर सुरु गर्नु अघि प्रमुख खबर शीर्षक। भारतमा रहेका नेपालीको समस्या समाधान हुने विश्वास। नेजाको अधिवेशन मेरील्यान्डमा हुने। खड्काको परिवारले पाएन क्षतिपूर्ति। कोलोराडोमा नेपालीद्वारा रक्तदान। चापागाई चुनिए झापाली समाज युएईको अध्यक्षमा र अनैसासा फ्लोरिडा च्याप्टरको नयाँ कार्य समितिको घोषणा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख खबर शीर्षकपछि अब खबर विस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणपछि नेपाली समुदायले त्यहाँ भोग्नु परेका समस्या समाधान हुनेमा प्रवासी नेपालीले विश्वास व्यक्त गरेका छन्। भारत भ्रमणका क्रममा राजधानी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा शुक्रबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीसँगको भेटमा प्रवासी नेपालीले सीमा नाकामा हुने समस्या र बैंक तथा वित्तीय क्षेत्रमा भोग्नु परेको समस्या समाधान हुनेमा विश्वास व्यक्त गरेका हुन्। नेपाली नागरिक रोजगारी, अध्ययन तथा व्यापारका लागि विभिन्न स्थानमा छरिएर रहेका छन्। प्रवासी नेपालीले प्रधानमन्त्रीले नै विशेष पहल गरिदिए आफूहरू नियमित रूपमा काम गर्न, व्यापार गर्न र अध्ययन गर्न समेत सहज हुने धारणा व्यक्त गरेका थिए। कार्यक्रममा विभिन्न व्यक्तिहरूको धारणा सुनेपछि प्रधानमन्त्री ओलीले नेपाली समुदायले भारतमा भोग्नु परेको समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पञ्चायतकालदेखि नै नेपाली समुदायको समस्याबारे आफू जानकार भएकाले समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। आफू सद्भाव वृद्धि गर्न भारतको राजकीय भ्रमणमा आएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अरू उच्च अधिकारीसँगको भेटमा पनि नेपालीको समस्या समाधानका लागि छलफल गर्ने बताउनु भएको थियो। नेपाल अमेरिका पत्रकार संघ नेजाको छैठौं अधिवेशन तथा 12औं साधारण सभा आगामी जुलाईमा हुने भएको छ। यही अप्रिल 3 तारिकमा सल्लाहकारहरू गिरीश पोखरेल, आङ छिरिङ शेर्पा, योगेश उपाध्याय र तारा बरालको सहभागितामा बसेको सचिवालयको बैठकले सल्लाहकार योगेश उपाध्यायको संयोजकत्वमा महाधिवेशन आयोजना गर्ने निर्णय गरेको हो। अधिवेशनको मिति भने छिटै तोकिनेछ। सल्लाहकार समेत रहेका संयोजक उपाध्यायले दिएको जानकारी अनुसार यो निर्णयका सम्बन्धमा नेजाका अध्यक्ष भोला आचार्यको अध्यक्षतामा बसेको बैठकमा कार्य समितिलाई जानकारी गराइसकेको पनि नेजा सबै सदस्यहरूमा सूचित गराइएको संस्थाका अध्यक्षद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अधिवेशनलाई लक्षित गरेर नयाँ सदस्यता र नवीकरणको आवेदन पनि खुला गरिएको छ। साथै आगामी जुन महिनाको पहिलो हप्ताभित्र आफ्नो सदस्यता नवीकरण तथा नयाँ आवेदन दिन सक्न पनि पत्रकारहरूलाई जानकारी गराइएको छ। वैदेशिक रोजगारीका क्रममा मलेसियामा मृत्यु भएका सल्यानको दर्मा गाउँपालिका 5 का 36 वर्षीय शेरबहादुर खड्काका परिवारले अहिलेसम्म क्षतिपूर्ति रकम पाउन नसक्दा उनका परिवारमा ठूलो आर्थिक सङ्कट परेको छ। शेरबहादुर विक्रमसम्म 2071 सालमा मलेसियामा वैदेशिक रोजगारीका लागि गएका थिए। फर्निचरको काम गर्न भनेर गएका उनी केही समयपछि तलब बढाइदिने भने पनि उनी उही तलबमा 3 वर्षसम्म काम गरिरहेका थिए। परिवारको ऋण तिर्न नसकेपछि उनले पुनः 1 वर्ष थप गरी काम गर्ने निधो बनाएका थिए। 74 असारमा नै म्याद सकिए पनि 75 असारसम्मका लागि समय थप गरी कामलाई निरन्तरता दिइरहेका थिए। तर उनको अचानक मृत्यु भएपछि 4जना छोराछोरीलाई पढाउने र ऋण तिर्ने जिम्मेवारी उनकी श्रीमती गोपीको काँधमा आइपरेको छ। शेरबहादुरको मृत्युपछि बिमा लगायत क्षतिपूर्ति पाउन भाइ गोपी बलबहादुर केसीको साथमा काठमाडौँ आइपुगिन्। तर काठमाडौँ आए पनि उनले थाहा पाइन् कि उनले ती सबै रकम नपाउने रहेछन्। तर म्यानपावरबाट भने उनले 1,30,000 क्षतिपूर्ति बापतको रकम पाइन्। उनी भन्छन्, श्रीमान विदेश जाँदाको ऋण अझै तिर्न बाँकी छ, छोराछोरीलाई पनि पढाउनु कसरी? वैदेशिक रोजगार प्रवर्धन बोर्ड लगायत बिमा कम्पनी सबैतिर उनका भाइ र उनी भौतारिँदा पनि कतैबाट क्षतिपूर्ति नपाउने बताएकाले आफू निराश भएर फर्किएको उनी बताउँछिन्। उनका कान्छा छोरा अहिले 7 वर्षका भए, त्यस्तै माइला छोरा 12, जेठो 16 र छोरी 18 वर्षकी भइन्। छोराछोरीलाई अब आफूले पढाउन सक्ने अवस्था नरहेको र सरकारले पढाइदिन्छ भन्ने सुनेर काठमाडौँसम्म धाएको उनी बताउँछिन्। बोर्डका प्रमुख रघुराज काफ्लेले 2074 साउन 16 गतेबाट म्याद सकिएपछि मृत्यु हुने र दुर्घटनामा परेलाई क्षतिपूर्ति बापतको रकम नदिने निर्णय सरकारले गरेको बताउँछन्। यो वर्षभित्र म्याद भएकाको हकमा र यही वर्ष अनुमति लिएकाको हकमा स्वत 1 वर्ष थप हुने पनि उनले जानकारी दिए। अब शेरबहादुरको हकमा के हुन्छ यसै भन्न सकिन्न। भिजन प्रवासी गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब सन्दर्भ कोलोराडोको एउटा रक्तदानको कार्यक्रमको। अमेरिकाको कोलोराडोमा सक्रिय नेपाली संस्था Rocky Mountain Friends of Nepal र ब्लड डोनर्स अफ अमेरिकाको संयुक्त आयोजनामा शनिबार रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नर्थ ग्लेनमा स्थित क्रसरोड चर्चमा सम्पन्न रक्तदान कार्यक्रममा 7 जना महिला र 13 जना पुरुष गरी 20 जनाले रक्तदान गरेका थिए। रक्तदान गर्न इच्छुक झन्डै 30 जना भए पनि विभिन्न कारणले गर्दा 20 जना मात्र रक्तदान गर्न योग्य ठहरिएका थिए। रक्तदान जीवनदान भन्ने मान्यतालाई मनन गर्दै यसरी रक्तदान गर्नेहरूमा ग्लोबल फोरमका अध्यक्ष तीर्थ वर्मा, नेपाली घरका पूर्व अध्यक्ष Narayan Shrestha, Blood Donors of America Colorado च्याप्टरका coordinator Tika Paudel, Nepal America साहित्य सङ्गीत प्रतिष्ठानका अध्यक्ष भूपेन्द्र महत, थ्रोटन सिस्टर ग्रुपका संयोजक धन पौडेल, सरोज भूषाल, क्षितिज गुरुङ, विनिता वाग्ले, सुरेन्द्र महर्जन, सन्जु थापा, सुलेखा न्याछो, रवि श्रेष्ठ, श्रीराम लुटेल, लुना पौडेल, दीक्षा कार्की, दीपक सुनवार, ज्योति सुनवार, सुरेश चन्द्र प्रधान, मोहनराज मिश्र र नातिबाबु भट्ट रहेका छन्। आयोजक संस्था रकी माउन्टेन्स फ्रेन्ड्स अफ नेपालका अध्यक्ष विनोद त्रिपाठीले नेपाली समुदायका व्यक्तिहरूलाई आवश्यक परेको बेला सजिलैसँग रगत उपलब्ध गराउन तथा नेपाली समुदायको पहिचान बढाउन रक्तदान कार्यक्रमको आयोजना गरिएको बताए। रक्तदान कार्यक्रम सफल पार्न बोनफिल्ड रक्त सञ्चार केन्द्र बोल्डरको प्राविधिक सहयोग र क्रस रोड चर्चले स्थान उपलब्ध गरेर सहयोग गरेको Blood Donors of America Colorado च्याप्टरका coordinator टीका पौडेलले बताए। झापाली समाज युएईको दोस्रो विशेष अधिवेशनले महासचिव रहेका अशोक चापागाईलाई अध्यक्षमा सर्वसम्मत चयन गरेको छ। विगत 21 वर्षदेखि रोजगारीको सिलसिलामा युएईमा रहेका बिर्तामोड स्थायी घर भएका चापागाई त्यहाँका नेपाली समुदायमा अत्यन्तै सरल र सकारात्मक सोचधारी व्यक्तित्वका रूपमा परिचित छन्। युएईको प्रतिष्ठित दुबई विश्व व्यापार केन्द्र कम्पनीमा एसिस्टेन्ट म्यानेजरका रूपमा कार्यरत चापागाईको अध्यक्षतामा 16 सदस्यीय पदाधिकारी सर्वसम्मत चयन गरिएको हो। प्रथम उपाध्यक्षमा दिल्लीराम कटुवाल, द्वितीय उपाध्यक्षमा जीवननाथ नेपाल र तृतीय उपाध्यक्षमा रेणु ढकाल चयन भएका छन्। त्यस्तै महासचिवमा तेजमणि सुवेदी, कोषाध्यक्षमा बुद्धिमान बुढाथोकी, सचिवमा प्रकाश सिगदेल र अमर राई सर्वसम्मत चयन भए। अनि सदस्यहरूमा भीष्म भट्टराई, लीला बिमली, लोकेश कोइराला, वासुदेव चापागाई, किशोर केसी, कृष्ण फुयाल, कुन्दन मण्डल र मित्रराज पोखरेल रहेका छन्। अन्तर्राष्ट्रिय कलाकार सङ्घ युएका महासचिव राम तामाङको प्रमुख आतिथ्य तथा संस्थाका निवर्तमान अध्यक्ष रोहित कुमार भण्डारीको सभापतित्वमा विशेष अधिवेशन सम्पन्न भएको हो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासा फ्लोरिडा च्याप्टरको नयाँ कार्य समितिको चयन भएको छ। निर्वाचन समितिले च्याप्टरको सबै पदाधिकारीहरू निर्विरोध चयन गरेको जनाएको छ। निर्वाचन समितिले दिएको जानकारी अनुसार अध्यक्षमा निजानन्द मल्ल ओर्ल्यान्डो, वरिष्ठ उपाध्यक्षमा डाक्टर राजेन्द्र शाक्य फोर्ट लाउडरडेल, महासचिव शम्भु कणेल मायामी, कोषाध्यक्ष बिनु पाठक ओर्ल्यान्डो रहनु भएको छ। नवनिर्वाचित च्याप्टरको कार्यकाल आगामी 2 वर्षको हुनेछ। सबै पदाधिकारीहरू निर्विरोध चयन भएपछि निर्वाचन समितिले एक विज्ञप्ति जारी गरी निर्वाचन निष्पक्ष र विवादरहित वातावरणमा शान्तिपूर्ण तवरले सम्पन्न गराउन सहयोग गर्ने सबै केन्द्रीय समिति लगायत च्याप्टरको सबै पूर्व अध्यक्षहरूलाई धन्यवाद ज्ञापन गरेको छ। विज्ञप्तिमा च्याप्टरको विधानमा उल्लेख भए बमोजिम पूर्ण कार्य समितिको लागि आवश्यक पर्ने क्षेत्रीय उपाध्यक्षहरू र अन्य सदस्यहरू मनोनयन गर्न सक्ने अधिकार निर्वाचित कार्य समितिलाई भएको समेत जानकारी गराइएको छ। च्याप्टरको विधान बमोजिम कृष्ण श्रेष्ठ, डाक्टर चुडामणि खनाल र विकास देवकोटालाई निर्वाचन सम्पन्न गराउने जिम्मेवारी दिएको थियो। यो समाचार सन्दर्भसँगै भिजन देश विदेश खबर अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख खबर शीर्षकहरू। भारतमा रहेका नेपालीको समस्या समाधान हुने विश्वास। नेजाको अधिवेशन मेरील्यान्डमा हुने। खड्काको परिवारले पाएन क्षतिपूर्ति। कोलोराडोमा नेपालीद्वारा रक्तदान। चापागाई चुनिए झापाली समाज युएईको अध्यक्षमा र अनेसासा फ्लोरिडा च्याप्टरको नयाँ कार्य समितिको घोषणा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हस्त हामीलाई निरन्तर हेर्दै गर्नुहोला। प्रमुख खबर शीर्षकसँगै अहिलेलाई बिदा हुन्छु। नमस्कार।